अहिलेको समयमा ल साथीहरू हेर्नु न, अब यो यस्तो इन्जिनियर छ, टोइलेट पनि छैन, टोइलेट गर्न कहाँ जाने त भनेको क्या मैले।
यहाँनिर पार्किङ बनाउनु थियो तर बजेट पुगेन, यहाँ टोइलेटको लागि नि बजेट पुगेन फिलहाल।
जताततै प्रशंसा भइरहेको बेलामा यति सानो मान्छेको दिमागमा यो क्रिकेट मैदान पनि घर अगाडि बनाउनु पर्छ भन्ने चाहिँ सोचलाई हामीले सम्मान गर्न सक्नुपर्छ है।
पगाल्यो पगा।
डोरी रस्सी पानी परेको बेला भिज्न पनि भिजेन, यताउता टुटफुट भएर पनि जाँदैन। अनि चाहिएको
अब के गर्नु, त्यत्रो मिस्त्री बने के फाइदा लाग्यो?
त 200 रुपियाँ 150 रुपियाँ त बेच्नु पर्यो, लगानी फाइदा।
तपाईँले कहाँबाट तेरो साह्रो पुगे यार हो। अनि भाडै पछि पैसा चाहिँ चाहिन्छ मलाई, ए महिनै पछि।
अब टक्क पारेर आँप पखालिदिने हो, अनि खरबुजा पनि पखाल्ने हो। अनि
ल छोरी तपाईँलाई हेस्।
अनि दाइको लागि यो ल्याएँ। पङ्खाको पैसा 1 रुपियाँ घट्दैन। अनि त्यहाँबाट पङ्खा पाउन गाह्रो छ।
सबैजनालाई स्वागत छ।
के हो क्या तिमीलाई चाहिने कुरा हो यो? बजारमा ल्याउने म चाहिने तिमीलाई, तिम्रो लागि ल्याइदिएन होइन, उता जाऊ दाइको लागि ल्याइ।
भयो छोरी, कपडा जुडाउने हो क्या त्यहाँ?
हेर्नु साथीहरू, म बजार गएर नि आएँ है, आइपुगे कालै मुख छ अहिलेसम्म। जङ्गलबाट आइसकेर हामी घुमेर आएको। अनि दाइको लागि यो ल्याएँ है। म कपडा झुन्डाउँछु हेर्नु है।
माया प्रेम बढाएको छ। सल्लाहले एउटा चप्पल मेरो एउटा अर्को लगाइस्।
ए
भयो। ल आज हाम्रो पङ्खा पनि आयो, नयाँ पङ्खा होइन। धेरै गर्मी भयो अनि त्यही भएर चाहिँ आज नयाँ पङ्खा आयो। चलु त्यो बजारमा के भनेर पङ्खावालाले पसलेले
हजुर, बजारमा पङ्खाको सर्टेज छ, पङ्खाको पैसा 1 रुपियाँ घट्दैन। अनि त्यहाँबाट पङ्खा पाउन गाह्रो छ। अनि के राम्रो क्वालिटी के भन्दै थियो, दुई वर्षको उरे वारेन्टी रे क्वालिटी भन्न आएछ, वारेन्टीको क्वालिटी है। अनि त्यहाँबाट
वारेन्टीको क्वालिटी भन्न
वारेन्टीको क्वालिटी हो क्या, तपाईँलाई आउँदो रहेछ भन्न हामी पढी लेखेको 5 क्लास नभए।
अब गर्मी हाई गर्मी भएर पङ्खा आइसकेपछि अब जिउलाई शीतल त त्यतिले त पुग्ला, भित्र पनि त पुग्नु पर्यो होइन, आन्द्रा भुँडी सबै ठाउँ पुग्नु पर्यो।
ए
त्यही भएर चाहिँ चक्कुले काटेर चक्कु नै भित्र गएछ। अनि खरबुजा पानीको मुख्य स्रोत खरबुजा
खरबुजा
काँक्रोलाई भन्छन् नि मुख्य त।
अब अहिलेको समयमा फिलहाल।
फिलहाल हामी खान आँटेको समय।
फिलहाल हो, फिलहाल फिलहाल
त मेरो जे कुरा पनि बिगारिदिन्छन्।
मैले के बिगारेँ त? सत्य भन्दा यार गाली खाइन्छ यार।
आमा त्यो त हो के है, म घर बनाउनलाई बसेको है, चिया पङ्खामा बसेर घरको लागि म रेडी गर्छु काटेर।
मिस्त्री पनि भइसक्यो।
अब त्यो फोहोर मात्रै गरेर यहाँ फोहोर मात्रै गरेर
नकाटेको फोहोर मात्र
त्यो वाला त कहिले किनेर ल्याउनु हो, कस्तो महँगो लिन्छ।
कति जम्मा 300 लिन्छ।
अनि
सधैँलाई हुन्छ नि त त्यो।
हुन्छ हुन्छ सधैँलाई।
यो तिमीले के अरे
ल छोरी तपाईँलाई हेस्, उसलाई फेभरेट हो उसको पनि। पहिला चाहिँ केरा हो सानोमा, अहिले चाहिँ वाटरमेलन, आँप। आँप त सानोमा पनि फेभरेट थियो। गम गम। लौ छोरी,
कहाँ आयो भयो?
ल सरू,
यत्रो यत्रो छ है।
लौ भाइ, लौ पहिला यो खाऊ, अहिले पखालौँ। ल
2
4 2 1 6।
4 होइन के त्यहाँ छ दुईटा।
कहाँ
ल अब अघि दौरा ल्याएको चाहिँ हामी अब यसलाई चाहिँ सम्हालेर मिलाएर चाहिँ राख्दैछौँ, बाँधेर सुकाउने होइन।
छोरी?
अनि कुखुरा पोल्ने बेला टक्क निकाल्ने पोल्ने। ल पारा।
बट पानी नगर्ने, पानी खाने, खाने पानी खाने हो के? पानी खाने?
मेरो घर त 5 रुपियाँ नि बिक्दैन अरे, अब के गर्नु? त्यत्रो मिस्त्री बनाए के फाइदा लाग्यो?
5 रुपियाँमा घर बिक्दैन, सामान किन्न कति खर्च भयो त?
110 रुपियाँ खर्च भयो थाहा।
केही नभए त तैँले त 200 रुपियाँ 150 रुपियाँमा त बेच्नु पर्यो, लगानी फाइदा।
के बान्नु यो?
त्यही भएर अनि यहाँ बस्दा फसै अनि घाटा लगाइदिन्छन्, 5 रुपियाँ नि बिक्दैन भन्छन्।
यो त पनि ल्याउ मसिनो मसिनो हेला नगर
यत्रो मिस्त्री के फाइदा लाग्यो?
त्यो त्यहाँ हाल्ने हो क्या त्यो?
न, यहीँ हाल्ने त्यो सबै बाँधेर राखेको चाहिँ आनन्द हुन्छ।
यहाँसम्म पुग्छ कता गयो के तपाईँ भने घरि घरि जता पनि कामहरू तेरो साह्रो पुगे यार है। के भन्नु आँटेको थिएँ बिर्सेँ मैले। यो घर बनाउने बुद्धि मेरो सानैदेखि बुद्धि थियो क्या, मिस्त्रीको छोरी हो नि त, मिस्त्रीको खै आमा बाउदेखि लिएर दिदीसम्म त्यही काम गर्थे, अनि त्यही बुद्धि आएको हो के, तपाईँलाई थाहा छैन रहेछ। मेरो कोठा नै फिनिसिङ भएको छैन, खिच्न आएर फेरि बनाउने, यो किचन बनाउने है। यहाँ बेडरुममा यहाँ अहिले बेड हुन्छ, यहाँ टेबल हुन्छ, यहाँ टेबल फ्यान हुन्छ, बत्ती हुन्छ, यतापट्टि दराज हुन्छ है। अनि कार्टुन हल्का पुग्छ होला, तर पुग्छ, नपुग्ने भन्ने छैन मेरोमा घरमा केही पनि। अनि जो बस्न आउनुहुन्छ भाडामा रुम दिने हो, अनि भाडै पछि पैसा चाहिँ चाहिन्छ मलाई, ए महिनै पछि, भाडै पछि भन्न आएको
कति हो भाडा?
10,000। तपाईँलाई बसे त म त दिन्न।
कहाँ यो निकाले?
मेरो घरको भाडा 10,000 हो एउटा रुमको है। मेरो घर मम्मी म निस्केर जान्छु।
ल छोरी
म त अहिले रुवाइदिएँ के कुटेर, म मेरो घर बोकेर गएँ भाइ।
हेर है, भर भन,
सरी भन नि त।
मेरो करेसाबारी पनि हुन्छ है यहाँ घरमा। तपाईँहरूलाई केही रोप्न मन छ भने प्लिज करेसाबारी पनि छ। यहाँबाट यति गरेर यहाँ करेसाबारी बनाउनेवाला छु। तपाईँ घर घर हेर्नु हाँस्नु न, अहिले हेर्नु नि दिदी।
भयो के भयो?
म चक्कले हान्छु कि तपाईँलाई पनि बेला हान्नु न, बिहोसै हुने बेला हान्छु कि बिहोसै हुने तपाईँलाई कहाँ बाँकी छोड्नु
ल
बहादुर
तपाईँ त
चाहिँदैन यो
चाहिन्छ यता दिनु न। घर फिनिसिङै भएन।
डोरी ल्याउनु, डोरी,
डोरी त्यहीँ छ,
रस्सी, रस्सी,
एउटैमा बाँधौँ लेख्छु।
गाउँघरतिर रस्सी भन्छ नि।
डोरी रस्सी।
पकाल्यो पका।
पगाल्यो पगा, आज जानु पर्यो मौरी काट्नु।
अब यो यसरी बनाएर राख्यो भने पानी परेको बेला भिज्न पनि भिजेन, यताउता टुटफुट भएर पनि जाँदैन, अनि चाहिएको बेला निकाल्न पनि मिल्यो। अनि अहिले यो खोरमा कुखुरा छैन, बाहिर निकाल्न पनि सजिलो हुन्छ, अनि यसो हेर्नलाई पनि आनन्द हुन्छ। त्यही भएर यहीँ राखिदिन्छु है म। दाउरा चाहिँ पानीले भिज्दा पनि भिज्दैन यो।
कति क्यामेरा तिर्खाउँदै होला है भगवान्। जोड्न आँट्यो के, जोड्न जोड्न। ला मेरो घर त झ्याङकल देखिने भयो त।
खोला यहाँ तल हुनु पऱ्यो, डाँडाबाट त्यसरी तल। त्यसरी चाहिँ हामीले गर्नु सकिन्छ।
अनि यहाँ डाँडाबाट चाहिँ पिसाब
अहिलेको समयमा ल साथीहरू हेर्नु न, अब यो यस्तो इन्जिनियर छ, टोइलेट पनि छैन। टोइलेट गर्न कहाँ जानु त भनेको क्या मैले। अब यहाँ डाँडा होला, डाँडाबाट तल जानु पऱ्यो, अब यहाँ जङ्गल पनि छैन, कहाँ जानु त टोइलेट गर्न। ठिक छ, बन्दै गरेको कम्प्लिट भएको छैन नि त, त्यही भएर हो।
होइन के होइन नभए तपाईँलाई फिलहाल च्यापी नै हाल्यो भने क्रिकेट मैदानभित्र खाली छ ल।
क्रिकेट मैदान पनि हेर्न आउनुहोस् न प्लिज। क्रिकेट मैदान यहाँ छ। अहिले नेपालमा क्रिकेटको एकदमै जताततै प्रशंसा भइरहेको बेलामा यति सानो मान्छेको दिमागमा यो क्रिकेट मैदान पनि घर अगाडि बनाउनु पर्छ भन्ने चाहिँ सोचलाई हामीले सम्मान गर्न सक्नुपर्छ है। र यो उत्साहजनक घरको लागि सलिनालाई धेरै धेरै धन्यवाद। यो गिफ्ट चाहिँ मेरो लागि रे, यो चाहिँ
बर्थडे एडभान्स गिफ्ट है।
एडभान्समा मलाई गिफ्ट रे।
यहाँबाट यतापट्टि
यो घरको विशेषता सुन्नुहोस् अब एकचोटि, कति छ यसको चौडाइ, जग्गा कति छ, क्षेत्रफल 3 आना 4 आना कति हो थाहा छैन।
ला त्यो त मलाई त के तपाईँले त त्यत्तिकै भना
ओके, नक्सा पास छ भएको छ कि छैन यो घरको?
भइसक्यो।
भएको छैन भने फेरि महानगरले भत्काउँछ, भत्काउँछ।
ए भइसक्यो, अँ भइसक्यो भइसक्यो।
ओके, यो रङ्गशाला चाहिँ डोनेसनबाट बनायो कि तपाईँले आफैले बनाउनु भयो?
यहाँ
यो रङ्गशाला चाहिँ, रङ्गशाला चाहिँ अरू कसैले तपाईँलाई खर्च दिएर बनाउनु भएको हो कि आफ्नै पैसा?
मतलब मैले आफै बनाऊ, आफ्नै पैसाले बनाऊ। होइन होइन, खर्च दिनुभयो।
ए डोनेसन आइरह हो भनेपछि ठिक छ। अनि के के छ विशेषताहरू हामीले घर कसरी?
ल यहाँबाट जाने, यहाँनिर पार्किङ हुन्छ, होइन यहाँ होइन, यहाँनिर पार्किङ हुन्छ, यहाँ छेउमा टोइलेट हुन्छ, त्यो बन्न बाँकी छ। यहाँबाट जाने, के भन्नु भने यहाँनिर पार्किङ बनाउनु थियो तर बजेट पुगेन, यहाँ टोइलेटको लागि नि बजेट पुगेन।
छैन।
फिलहाल कि क्रिकेट मैदानबाटै सुरु गर्नु तपाईँ। यहाँबाट यतापट्टि योपट्टि साइडमा दाइको बेड छ, सिरान छ, अनि यो सिधापट्टि साइडमा यो चाहिँ भात पकाउने ठाउँ है।
ओके ओके, भनेपछि भूकम्प प्रतिरोधात्मक हो। भूकम्प आउँदाखेरि बाढी पहिरोले गर्दा यसलाई केही असर पर्दैन।
पर्दैन। हिजो रातिको त्यत्रो ठुलो।
ल thank you so मच, यति राम्रो घर गिफ्टेडको लागि धन्यवाद। यो एडभान्समा मलाई जन्मदिनको गिफ्ट सलिनाको तर्फबाट। अब सलिनाको जन्मदिन आउँदैछ, एडभान्समा ह्याप्पी बर्थडे। गिफ्टमा म यसलाई कलर गरेर तिमीलाई यही घर।